मैले काटिसकेँ।
अर्को सिजन होइन पनि जात हुँदो रहेछ क्या सुँगुरको पनि। त्यही भएर म
यहाँले तेरो फोन चिकन स्टक पनि लाउँछ। अब चाहिँ यहाँ मस्तले चाहिँ अहिले सबै देखाएको थियो नि।
फेरि धुम्म भयो यार।
मोमो, oh my God, के ल हाम्रो अचार पनि हेरिदिउँ ल। हाम्रो सुप चाहिँ यस्तो भयो है। चेयर्स गरौँ, चेयर्स। उडाइसक्यो। म चाहिँ हिजोदेखिबाट ल्याएको डोनट खाँदैछु अनि कफी। हिजो त झन् यस्तो तातो तातो थियो अनि क्रिस्पी पनि, तर अहिले चाहिँ बासी भयो नि त अब। आज चाहिँ अस्तिदेखि यिनीहरूले मोमो खाने मोमो खाने भन्दैछ नि त, अनि हिजो चाहिँ बल्ल दिक्तेल गएर सामानहरू ल्याएको छौँ नि त, अनि त्यही भएर अब चाहिँ मोमोहरू बनाउनु थाल्ने। सो अहिलेको खाजा डोनट र कफी, यो खाइसकेपछि चाहिँ मोमो बनाउने। हिजो फेरि पानी परेर, पानी पनि तर त्यस्तो ठुलो चाहिँ परेन है, गड्याङ गुडुङ चाहिँ कत्रो ठुलो पऱ्यो होइन, बट पानी चाहिँ ठिक्ककै पऱ्यो। आज पनि दिन धुम्म भइरहेछ क्या, जाडो जाडो भएर। अनि गुड मर्निङ तपाईँहरू सबैजना, अनि नमस्ते पनि। हामी चाहिँ बिहानको सबै कामहरू सकायौँ अनि चिया खाँदैछु। अहिले चाहिँ यो काममा छु है म, खाने काममा अरे। एनिवे सी एकछिनमा, भरे मोमो बनाउने ल। त भाइ ऊ अदुवा लिएर आइज न बरु।
मैले काटिसकेँ।
ए हो, खोइ हेरौँ कति भयो। पिठोलाई।
भिडियो बनाउने हो, अर्को सिजन होइन। मेरो त कति 500 एप्पल होइन, के भन्छ त्यसलाई, आइप्याड। ब्याट्री चाहिँ लास्ट टिक्छ नि है फेरि।
अन्त हामी केही चलाउन त्यही युट्युब हेरेको हेरेको नि के गर्छु।
तर ठाउँ त पुरानो पनि भएर ब्याट्री पनि टिक्दैन के। त्यसमा त उयो पनि छ नि होइन?
बच्चाहरूलाई मिस।
त्यो उयो त उयो हनी सिंह त उयोमा के पो केमा फर्स्ट पनि जात हुँदो रहेछ क्या, सुँगुरको पनि जात होइन, गाईको पनि त जातै हो क्या, जातवाला अलिक उयो नै होला इन्डियातिर।
अफकोर्स हुन्छ।
होटेलमा थाहा छ नाना, एउटा दाइ थियो क्या हाम्रो यता, उनीहरूले चाहिँ ठेलाबाट लान्थ्यो, हाम्रो चाहिँ त्यहीँ थियो उयो काम गर्ने ठाउँ होइन, हाम्रो चाहिँ त्यहीँ।
सुँगुरको मासु चाहिँ यति छ है। तर तिनजनालाई इनफ पनि हुन्छ। यसमा चाहिँ मोमो बनाउँछु कि, त्यही भएर यसमा खनाइदिन्छु। ए दया। मासु यति छ, प्याज यति छ, यहाँ पनि यति लगाइसकेँ। यो चाहिँ सुपमा अनि अचारको लागि लसुन, अनि यो चाहिँ हो छ्यापी। यो चाहिँ मिनी भर्जन अफ के अरे प्याज हो क्या, तर कडा हुन्छ। अनि यहाँ चाहिँ छ धनियाँ है त, यो पनि काटिसकेँ, यो पनि काटिसकेँ, यो पनि केलाइसक्यौँ हामीले। ल अब म ब्लेन्ड गरिहाल्छु छिटो छिटो। हेलो हेलो। बसाइदिनु पर्ने। जे होइन मोमो खानु भने
मोबाइल
मोमो खानु भनेपछि यस्तो जोस चल्छ है त्यहाँ।
दुइटै मोबाइल गोजीमा राखेर कुद्यो भने त झर्छ।
मोमो जे गर्छ मोमोले गर्छ। ओए।
यो अलिकति चिसो भयो कि, त्यही भएर यसलाई म जबरजस्ती काट्नु खोज्दैछु क्या। यसको लाइनै राम्रो छैन क्या काट्ने। ट्राई गर्नु त भर्खरै।
खुट्टाले टेक्न।
भाटा मात्रै हालेको रहेछ।
अಯ್यो।
यो हाल्यो भने चाहिँ अलिकति अटिन्छ नि। कस्तो यार। बिल्ला भइसक्यो यहाँ।
यसले कुन जुनीमा चिरिसक्छ थाहा छैन। म भरे टुक्रा टुक्रा भएको भिडियो खिचौँ ल। एनिवे, म चाहिँ यहाँनिर उहरू गर्दैछु कि।
हेत्तेरिका यार, के खिच्यो? ब्याकै, ब्याकै, ब्याकै। नजानु, छोडिदिनु, ब्याक नजानु, नजानु। लड हान्नु, लड हान्नु, लड हान्नु। दामी। लड, लड दाइ, लड। छोडिदिनु, छोडिदिनु, छोडिदिनु। नजानु। दामी, दामी, दामी। ओइ, एमभिपी। दामी, दामी।
हान्नु होइन, यहाँले तेरो फोन मलाई।
काम परेर नानाले बोलाइन्छ दाइ। अहिले यो पछि दाइ।
चिकन स्टक पनि लाउँछौँ हामी चाहिँ, भएको बेलामा, नभएको बेलामा त उयो। एनिवे, हात माइन्ड नगर्नु होला, यो प्याक गरेर फ्रिजमा राख। यो तेल तातिएपछि चाहिँ आगो मार्नुपर्छ, अनि मात्र यो लाउने, नत्र एकैछिनमा कालो हुन्छ क्या। ल, हाम्रो चाहिँ रेडी मासु, प्याज, छ्यापी, धनियाँ, अदुवा, अनि यो माथि लगाइदिनुपर्छ छ्वाइँ, अनि मोलिदिने जस्ट that much. नुन पनि लगाइदिउँ अझै न अलिकति कलरको लागि यो। अब चाहिँ यसलाई मस्तले मोलिदिने, नलाउने। जे हो नि यसरी यो धनियाँ नत्र यसरी स्प्रिङ अनियन जे पनि ग्रिन लाउँदा कस्तो राम्रो देखिन्छ क्या, कलर मिक्स, सो प्रिटी। सुपको लागि चाहिँ रेडी बनाएको छु मैले टमाटर, प्याज अनि लसुन अनि मुला, गाजर। यो चाहिँ सुँगुर भइहाल्यो, सुँगुरको छाला मात्र छ ल, सुँगुरको मासुको छाला मात्र छ। अनि अदुवाको पेस्ट, पेस्ट भन्दा अदुवा। ल, हाम्रो सुपमा चाहिँ जान्छ यति कुरा। यसले चाहिँ अहिले सबै देखाएको थिएँ नि, सबै कुरा लगाइसकेँ ल यहाँ। यसलाई चाहिँ अब म छोपिदिन्छु अनि उम्लिनु छोडिदिन्छु। अनि हामी माथि चाहिँ मोमोहरू बनाउँदै गर्छौँ, यो उम्लिँदै गर्छ। अनि त्यहाँ ठिक्क एक मक्टु भएपछि चाहिँ म यहाँनिर बसाउनु ल्याउँछु। So that's all. यो ठुलो भाँडा भएर मोमो बनाउनु पनि कति छिटो पो हुन्छ त, एक मक्टुले नै ल सकिहाल्ने, कति छिटो, जे पनि छिटो हुन्छ क्या। त्यो सानो भाँडामा भए चाहिँ बसायो फेरि निकाल्यो, फेरि बसायो निकाल्यो हुन्छ नि त। यो ठुलो भाँडा किन्दाखेरि बुबालाई कराएको, किन त्यत्रो रेस्टुरेन्ट भए पो त्यत्रो ठुलो भाँडा भन्दै भनेको, लास्टमा त कस्तो भनेको कस्तो काम लागेको क्या। अनि अस्ति नै पिकनिकमा नि लग्यौँ होइन, अनि झन् हाम्रो फ्यामिलीहरू सबैजना भेला भयो भने त कत्रो ठुलो फ्यामिली हुन्छ नि त, मेम्बरै यति धेरै। अनि सबै एकैचोटि पकाउँदाखेरि तातो तातो खानु पनि पाइन्छ नि त। अब त्यो सानो मक्टुमा चाहिँ बसायो, फेरि निकाल्यो, फेरि निकाल्यो, अनि त्यो अलिक जे हो नि भर्खर भाँडाबाट निकालेको जस्तो हुँदैन नि त। त्यही भएर हामीले आज पनि ठुलै भाँडामा बसायो क्या। एनिवे, म यसलाई छोपिदिएर म माथि जान्छु ल। ओके, हाम्रो सुप चाहिँ उम्लिन पनि थालिसक्यो है त। ल, अचार बनाउँछु।
त्यो टालिन्छ त नि, त्यो टालिन्छ मात्र अनि फेरि डबल डबल काम।
फेरि घुम्म भयो यार।
त्यही त, एकछिन हुन्छ।
सुली चाहिँ सबै उयो गएछ उतापट्टिको चाहिँ।
कतापट्टि?
त्यो सुकाएको हिजो सब पोखाएको।
ए,
ल यार, एक मात्रै पिठो धेरै हुनु भयो होइन।
के हुँदैन, पुरी बनाएर खाँदा भइहाल्यो। आफ्नो आफ्नो स्टाइलको छ है मोमो चाहिँ। फेरि यसको यस्तो स्टाइलको देखा त, यस्तो स्टाइलको होइन, एउटाको यस्तो स्टाइल, अर्कोको फेरि यस्तो स्टाइल।
खतरा छ।
तैँले धेरै धेरै लाइस के क्या, धेरै धेरै लाइस।
मैले छैन
हो, यसको यस्तो स्टाइल, यहाँ यसको चाहिँ भरि हुनु आँटेछ।
छैन, अघिदेखि थोरै हुनुभयो है। ए, यता मिस्टेक भयो, उता हेरेर।
खिच्दैछ भनेर चाहिँ अलिक राम्रो बनाउँछ, नत्र त यो आम्मामा यस्तो छ नि, जब्बै जब्बै फात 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 खाने त भनेर जब्बै त बनाउँछ। अस्ति नै त झन् के अरे माथि माथि देखाउने चाहिँ राम्रो बनाइदिउँला न त, मुनि मुनिको नदेख्ने होस् भन्। अनि म चाहिँ अचार बनाउनु पर्ने यहाँनिर यसो भिडियो खिचौँ, मोमो बनाइसकिहाल्नु आँट्यो नि त, अनि त्यही भएर खिचौँ भनेको। पर मेरो ऊ पो अचार पो बिचल्ली भयो त। अनि म अचार बनाइहाल्छु है त।
25, 26 निकाल्नु परेन त।
हो जानिस्। अचारमा चाहिँ हामी लाउँछौँ सुरुमा मेथी, जे अनि टिकटकमा अलिअलि हेरेर हेरेर जस्तो लागेको हेरेको, अनि मेथी बाक्लो क्या, तर पैसा नै उस्तै होला हुनु त।
ए, छैन।
जितेर देखाओ। ए।
ल हाम्रो अचार त नि रेडी। अब यसलाई चाहिँ एकछिन सेलाउनु दिउँ, मोमो पाकिन्छ। ल अनि ब्लेन्डमा हुइँ बनाउनु पर्छ, भइहाल्छ है त। हेर यो आउने बित्तिकै यहाँ मोमो, ओ my God, के यस्तो, यसले पनि यस्तो त राम्रो बनाउँछ, के यसले बनाएको? Oh my God, oh my God, hell ना के यस्तो?
भोक लाग्यो, सरी ल। यस्तै हो ल नेपाल। झन् बिजी सपतिर त पुरै उयो नै गोलो मोमो हुन्छ, आकारै हुँदैन त्यसको झन्।
जा भाग, के बनाएको त? कस्तो
क्या करे, what can I do?
त्यहाँनिर my God, यसको मोमो यसले झर्छ। नाङ्लोमा राख्दै गर।
आमामा, दिन चाहिँ यहाँ यस्तो भइरहेछ है, दार्जिलिङ भेडाटारको जस्तो। धरानभन्दा इटरी गर्मी नै होइन?
म तर उस्तै उस्तै लाग्यो माथि भेडेटार गयो भने मात्रै हुन्छ।
होइन, उतातिर त पहाड उयो त हुस्सी लाग्छ नि त। त्यही त, त्यो उयो माथि के जे गर्ने भन्छु क्या म त।
ओके,
के कस्तो हो?
लास्ट हो त्यो चाहिँ, लास्ट हो त्यो चाहिँ कि अर्को अझै एउटा भन्छ?
हँ? यस। एउटा हुन्छ जस्तो।
अझै त्यतिको त हुँदैन।
हुँदैन।
11
यत्रो यत्रो भित्र किन थोरै।
एक दर्जन बनाएछ लास्टमा। ल त्यो चाहिँ तँलाई नै फेरि। ए यति यो पाँच फुस गरेर त्यहाँ लाउनु आँट्यो यहाँनिर एउटाले।
हेर्छु म कति निस्किन्छ। एउटा त डल्लै बन्छ नि।
हो के अरे
ए
ए अँ रहेछ, अलिकति ऊ पो देखिएको रहेछ। ल मोमो पनि भए। त्यहीँ लाउनु पर्छ त।
ए
त्यो बाल आरीतिर लाउँदा हुन्छ, कस्तो खाले होला। ल लास्ट मोमो बनाएको नि खिचिदिउँ न त।
ओ यो त बिग्रियो नि त लास्टमा।
सिनेमेटिक।
मजाले टालिएन। ल
ल मोमो पनि बनाएर भ्याइयो। के अर्को पालि?
अर्को पालि चिकन मोमो नि त
खान्छस् होला। मोमो भनेको के साह्रो मरिहाल्थ्यो, मलाई त ठिकै लाग्छ। I love thukpa. Anyway मैले चाहिँ आज कस्तो है, मैले त एउटा मोमो बनाएँ, एउटा चाहिँ बनाउँछु सोच्दै थिएँ, तर म अचारतिर कुदेँ, यता कुदेँ उता कुदेँ नि त। एनिवे अचारलाई म चाहिँ ब्लेन्ड गर्नु लागेको, ब्लेन्ड गरिसकेपछि तपाईँहरूलाई देखाउँछु ल, ब्लेन्ड गरेको खिच्दिनँ। आज मौसम यस्तो अँध्यारो छ नि, अनि त्यही भएर भिडियोहरू पनि त्यस्तो राम्रो चाहिँ आइरहेको छैन, तर मोमो खानु चाहिँ मजा आउँछ क्या यस्तो मौसममा चाहिँ, तातो तातो सुपसँग मोमो। एनिवे म यसलाई ब्लेन्ड गरिहाल्छु ल। ल हाम्रो अचार पनि रेडी, अचार सचार रेडी। अब चाहिँ खानु मात्र बाँकी। सो हामी चाहिँ मोमो कतिखेर पाक्छ भनेर पर्खिने मात्र कामै हाम्रो चाहिँ। सबै कुरा रेडी, छिट्टै पनि पो भयो हौ। म यताउता गरेँ, यिनीहरू दुईजनाले फ्याटफुट फ्याटफुट बनाएँ, एकैछिनमा भयो क्या। सो यसरी यो मोमो बनाउनु आउने आउनेहरू ग्रुपमा छ भने चाहिँ एकैछिनमा हुन्छ। फेरि एकजना चाहिँ बनाउने, एकजना चाहिँ हा मलाई त पकाइ पार्नु आउँदैन, मलाई त पेल्ने आउँदैन भन्नेहरू छ भने चाहिँ फेरि झ्या हुन्छ, ल्याङ हुन्छ क्या।
लेट
अनि सो या त्यही हो, आज सबैजनालाई आउने आउने। यो यसले चाहिँ जोतको मोमो प्याक गरेर
मिठै हुन्छ त अनि, किमै त हालेको त।
पनि बनाउनु चाहिँ यसो पोका पार्नु त आउँथ्यो नि त। सो या that's all, हाम्रो मोमो पार्टी आजलाई यति। अब खाएको बेलामा उही मुकबाङ भिडियो बनाऊँ हौ, तिनजना बसेर।
कसले धेरै खाने?
होइन, जस्ट मुकबाङ क्या,
मुकबाङ भने के?
खाने क्या, गम गम। कम्पिटिसन होइन क्या, कम्पिटिसन होइन क्या, च्यालेन्ज होइन क्या, खाने।
अड्क्यो भने हेर। ए ल
ल ओके, हामी के अरे खाने पनि ठाउँ सेटअपहरू रेडी गर्छौँ। सो अहिलेलाई अहिले बाई। हाम्रो मोमो चाहिँ कस्तो हुँदैछ हेरिदिउँ ल। पाकेको छ हौ, पाकेछ मोमो त। हाम्रो मोमो चाहिँ पाके, अनि यसले चाहिँ निकाल्दैछ है त। ल
आउनु न, मोमो खाएर जानु न, आउनु आउनु।
एक दुई पिस खाएर जानु न, आउनु।
हतार छ कि?
के को हतार। कस्तो भएछ मोमो दाइ?
एकदम एकदम राम्रो, टेस्टी, कडा कडा, एकदम टेस्टी।
कडा। हाम्रो सुप चाहिँ यस्तो भयो है, धेरै भेजी भेजी नै छ। खान थाल्छ क्या एउटाले चाहिँ। जा म ल। एनिवे हाम्रो भेरी फर्स्ट मुकबाङ होला। लल।
धनियाँ ला, तिम्रोमा धनियाँ राखेको कि?
कोल्टै कोल्टै भएको छ त्यो।
आगो नै त्यसो। एनिवे खाएको है, चेयर्स गरौँ, चेयर्स। ए उडाइसक्यो होस् ल।
त्यसो
ए
टिस्यु पेपर ल्याउँछु भन्दै थियो, बिर्सेछु, उछिट्यो। जुसी नै भएछ नि सबै यता उछिट्यो।
दामी भयो।
कडक भएछ है।
मिठो मिठो। कोही आइपुग्यो भनेपछि गर्दै सुप पनि चखिलो भएछ।
भात चल्छ छैन, भात चल्छ छैन, भात चल्छ छैन।
लास्टमा भात, लास्टमा भात। यो यत्रो मोमो किन बनाएको? भात खानु
दामी जुसी भएछ है।
भात पनि खानु
छ हिजोबाट। मिठो भएछ। अझ हामीले चाख्यौँ पनि त नि होइन, एकैचोटि टेस्ट कस्तो भयो भनेर रिभिल भयो यति। हामीले खोइ मैले साँझ कति 13वटा है, कतिवटा पस्केको थिएँ, 13वटा क्या।
वाह वाह वाह,
गर्ने गर्ने
सुरुमा चाहिँ तर यसको यो नराम्रो मोमो नै खानु परेछ।
त्यस्तो त्यही हो त।
मिठो भयो नि। कि भोकले हो, कि भोकले हो, कि भोकले हो।
तर त्यस्तो भोक लागेको त कतिवटा, तिनवटा कि चारवटा डोनट खाइरहेको थियो होला है।
ला।
त्यो डोनट खाएपछि फेरि भोकै लाग्दैन नि।
लागेको छैन।
मोमो लाग्यो।
चटनी। आमा मामुले उयो ए भाँडा चाहिँ कसले धुन्छ? चटनी यहीँ थालमा हुन्थ्यो, बनाएको छ। त्यो धोइहाल्यो भने त ठिकै छ कि, जम्यो भने यार भैँसी र बोसो सरीको त्यो अड्किन्छ।
बाप्रे!
दामी भयो।
आज नानाको पालो।
ए भाँडा चाहिँ कसले धुन्छ?
के अरे? के अरे? कसले किनेर ल्यायो? पैसा निकाल्छ त्यसो भए। अघायो म त।
अघायो।
यस्तो हुन्छ है मोमोले त एकैछिनमा अघाइहाल्छ। चिल्लोले अलिक हुन्छ नि त। भयो, त्यहाँ रेकर्डै थिचेको थिएन भने।
है?
छ।
ए।
कतिचोटि त्यस्तो भयो नि, होइन?
अन्त।
हामी।
सुरुमा चाहिँ गम्की गम गम, अब अघाउँदै गएपछि गफ गर्दै बिस्तारो ढिलो।
आराम।
यो पनि यसो गरेर बस्दै खाँदो रहेछ। ए, यो मुकबाङ गर्दा त क्युएनए गर्नुपर्छ कि, अनि खाँदै एन्सर दिने है।
त्यो चाहिँ कस्तो खालको हो फेरि?
अब चिकन मोमो बनाउँदा चाहिँ क्युएनए गर्नुपर्छ। ल।
चिकन मोमो?
चिकन मोमो।
ल।
तन्नु पर्दैन? अनि ठिकै छ। यसलाई चाहिँ मोमो भनेपछि जे पनि।
अँ, दामी हुन्छ नि।
Oh my God, bro. खान जन्मेकाहरू हौ, खाऊ।
कतिवटा खाइस् टोटल?
खै थाहा भएन हौ।
त खानु?
भयो, अब चाहिँ
पुग्यो। खै चटनी ल्याऊ ल। ल, ओके, बाबा।
हो, अब चाहिँ ठाडो भयो। खाएर अघाएर। मोबाइल लेजेन्डमा पनि नाना छ नि, थाहा छ तिमीलाई?
अँ, थाहा छ।
तिमीले के के हाल्यौ चटनीमा?
लसुन, खोर्सानी, टमाटर मात्रै।
बदाम?
एनिवे, हामीले चाहिँ खाइसक्यौँ। हामीले चाहिँ मोमो बनायौँ पनि, खायौँ पनि, खाइ पनि सक्यौँ। सो आजलाई भिडियो यति नै होला है, यति नै।
आजलाई
एउटा भिडियो बन्छ होला, होइन?
नाचौँ न त त्यहाँ।
नाच्दै त गएर। So thank you so much for watching हाम्रो भिडियो। हाम्रो फर्स्ट मुकबाङ यसरी बसेर खाएको। यतिकै जोतमा जोतमा म खाँदै गरेको त खिच्दै खिच्नु त पहिला पनि होइन, बट then यसरी पुरा सेटअप मिलाइवरी यो झिँगाहरू पनि पाहुना आइरहेछ हाम्रो छेउमा। सो यो फर्स्ट थियो। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। अहिलेलाई चाहिँ बाई बाई भन्नु।
Bye bye.
ए, यो चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा नि खानु नै उ गर्दै थियो, अहिले बाई भनेर नि खाँदैन छ। एनिवे बाई, तर बाई भन्नु।
Bye bye.
जा मार्दे।
ए, भाँडा चाहिँ कसले धुन्छ?